राजा तानाशाही हुँदा राजालाई बम हान्ने पार्टीका कार्यकर्ता हुँ। कुनै बेला।
हो, सही भन्नुभयो नेताज्यू राम हरि खतिवडाज्यू। उहाँहरूले राम्रो काम गरेर आउनुभएको, राजालाई बम हान्न सक्ने क्षमता भएको पार्टीको कार्यकर्ताहरू हो उहाँ। उहाँहरूको ब्याकग्राउन्ड, उहाँहरू कसरी आउनुभएको भनेर उहाँले आफैले खोल्नु हुँदैछ साथीहरू, देख्नुभयो नि। नेपाली काङ्ग्रेसका महान नेता राम हरि खतिवडाले भन्नुहुँदैछ, कुनै बेला हामी राजालाई ढुङ्गा मुढा हान्थ्यौँ, राजालाई बम हान्न सक्ने पार्टीका कार्यकर्ता हौँ हामी भन्नुहुँदैछ नि। कस्तो राम्रो कुरो सिकाउनु हुँदैछ उहाँले। त्यसैले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी बम बारुद र ढुङ्गा मुढा गर्ने पार्टीभित्र परेन। त्यही भएर उहाँहरूले भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले किन यस्तो हाम्रो जस्तो आन्दोलन गरेन, हाम्रो जतिको योगदान दिएको छ र हामी त राजालाई बम हान्न सक्ने पार्टीका कार्यकर्ता हौँ, त्यसैले अझै पनि हामीले देश चलाउनुपर्छ। यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो चाहिँ शान्त तरिकाले कुनै पनि तोडफोड नगरिकन, कुनै पनि सार्वजनिक अथवा मानव क्षति नगरिकन के देशको बागडोर सम्हाल्नुहुन्छ र यिनीहरूले? हाम्रो जतिको योगदान गरेका छन् र राजालाई बम हान्न सक्ने क्षमता भएका मान्छे हौँ हामी भन्नुहुँदैछ। देख्नुभयो नि। अब के भन्नुहुन्छ उहाँलाई? महान नेताज्यू, तपाईँलाई सलाम गरेँ। तपाईँहरू राजालाई बम हान्न सक्ने क्षमता भएको व्यक्ति, नयाँ युवाहरूलाई चाहिँ ठाउँको ठाउँ लडाउन सक्ने व्यक्ति, तपाईँहरूले अझै पनि यसै गरी चाहिँ दम्ब र शक्तिमा यो देशको बागडोर सम्हाल्दै जानुपर्छ। किनकि नयाँ शक्ति हामी त्यो भित्र परिनौँ। हामी गोला बारुद ज्यान हत्या गरेर चाहिँ अनि देशको बागडोर सम्हाल्नुपर्छ भनेर हामी भन्दैनौँ। हामी भनेको शान्त र सही तरिकाले, शान्तिपूर्ण तरिकाले पनि देशको बागडोर सम्हाल्न सकिन्छ। कुनै ज्यानमारा, हत्यारा र आतङ्ककारी गरेर मात्रै देशको बागडोर सम्हाल्ने चाहिँ व्यक्ति चाहिँ नेता हुन्छ र देशको बागडोर सम्हाल्ने व्यक्ति चाहिँ महान हुन्छ भन्ने तपाईँहरूको सोचबाट हामी अलग तरिकाको सोच र अलग तरिकाको भिजन लिएर अगाडि बढेका छौँ। त्यसैले गर्दा तपाईँहरू हामीलाई मन पराउनुहुन्न, तपाईँहरूको र हाम्रो विचार फरक छ कि कसो साथीहरू, के भन्नुहुन्छ उहाँलाई? कमेन्ट मार्फत ससम्मान इज्जत दिनुहोला महान नेताज्यूलाई।